यताबाट ताली आउँछ भनेर हेरेको ताली हो, बरु यतै ठिक छ। त्यही भएर जहिले कलाकार अगाडि अतिथि पछाडि, पहिले थाहा पाउँछ नि क्या आएछ कि। त्यही भएर मलाई एकदम गाह्रो लागिरहेको थियो हँसाउन। यस्तो गाह्रो हुन्छ कि आफू अगाडि अनि अतिथि पछाडि, विशिष्ट मान्छे जति पछाडि भएपछि कसरी हँसाउनु। त्यही भएर लालकुमार बराललाई पनि एकदम गाह्रो परिरहेको थियो। आदरणीय दाई हाम्रो मिन दाईलाई पनि thank you भन्न चाहन्छु। हरिशरण आचार्यज्यू कता जानुभयो?
ए म भिडियो खिच्दैछु।
ए भिडियो खिच्ने ठिकै छ। यो भिडियो भनेपछि डर लाग्छ क्या मलाई फेरि त्यस्तो। अब हाँस्ने मुडमा हुनुहुन्छ होला, नक्कली दाँत हालेर बाह्र झिकेर बस्नु होला, अलिक डेन्जर प्रस्तुति बाँकी छ। फेरि अहिले फुत्तै दाँत फुस्केर आएर मेरै नाकमा लगाएर नाक फुलिएला। अस्ति म एकसम्म झन्डै नाकै फुल्याइदिइरहनु भएको थियो, गाह्रो छ। अब यो माहौल एकदम हाँस्ने भन्दा पनि अब यहाँनिर बिदा कसरी भएर जाने भन्ने मलाई नि एकदम आतुर भइरहेछ। अब यहाँ हाम्रो प्रमुख अतिथिज्यू लगायत धेरै अतिथिज्यूहरू कति बेला बोल्न पाइएला भन्ने पनि लागिरहेछ। अनि हाम्रो यहाँ गायकज्यूहरू गीत गाउन रेडी हुनुहुन्छ, हाम्रो दोहोरी गायकहरू लालकुमारजीले गाइसक्नुभयो, मिन दाईले पनि गाउन बाँकी छ। अलिकति थोरै गीत सङ्गीतकै कुरा जोड्न चाहन्छु, त्यसपछि क्यारिकेचर सुनाइहाल्छु। र यो कार्यक्रम विशेष त साहित्य प्रेमीहरूले एकदमै दुःख जिलो गरेर हेर्दा ठुलो शानदार गर्नुभयो, तर यहाँनिर आर्थिक सङ्कलन कसरी गरियो, कलाकारहरू कसरी ल्याइयो, यत्रो सरदम कसरी जुटाइयो भन्ने तपाईँहरूलाई लागिरह होला। यदि लागेको छ भने हामी दोलखा निवासी खुल्ला हृदय भएको मान्छे, ठुलो छाती भएको मान्छे, छाती मात्रै ठुलो भएर पनि गाँठ पनि चाहियो। यदि तपाईँलाई साँच्चै नै यो कार्यक्रमप्रति सहयोग गर्ने रुचि चाहना छ भने, कसैले यो भन्दैन म पनि यसो 50 रुपियाँ भए पनि दिन्थेँ, 100 रुपियाँ भए पनि दिन्थेँ भन्ने लागेको छ भने हाम्रो आयोजक स्वयंसेवक साथीहरूलाई तपाईँहरूले 10 रुपियाँदेखि माथि लाख त कसले दिनु, यसो एक प्लेट चाउमिन मोमो, अब यहाँ त सोलमारी खाने मान्छे छ कि छैन, 2 प्याक सोलमारीको पैसा कटाएर यो साहित्य प्रेमी कार्यक्रमलाई तपाईँहरूले सहयोग गरिदिनु भयो भने अत्यन्तै यो कार्यक्रम झन् पूर्ण रूपमा सफल हुने आशा र विश्वासका साथ तपाईँलाई मैले अनुरोध गर्न चाहेँ। एकचोटि आफ्नो लागि आफैले ताली बजाउनुहोस्, गोजीबाट झिक्नुहोस् पनि र सहयोग पनि गर्न अनुरोध गर्न चाहन्छु। अब यतातिर त भन्नै परेन, सबैले गरिसक्नु भयो होला। सबैभन्दा ठुलो गोजी नै यतै हुन्छ, के भन्नु हामीले। तपाईँहरू पनि त्यही भएर ढुक्क भएर ठुल्ठुलो गोजी उता त हामी सानो गोजीलाई के भएर 50 रुपियाँ छोड्दै केटा, थोपा थोपाले नि नदी बन्छ भने जस्तै सम्झिनु होला। अब पहिला पहिलाको गीत सङ्गीत, पहिला पहिलाको आमाको अघि नाच हेरिहाल्नु कस्तो राम्रो, पहिलाको नाच कति राम्रो थियो। अहिलेका केटाकेटीको नाच आमामा गीत एकातिर नाच अर्कोतिर हुँदा हुँदा अहिले त टाउको भुइँमा टेक्र खुट्टा यस्तो नाच। कहिलेकाहीँ त यति डर लाग्छ नि मलाई त्यस्तो कार्यक्रममा गयो भने, कति भलाद्मिताले नाच्नु भएको आमा भागिसकेछ नि। समाचारमा नचाह्यो भने ताल त्यही हो आमाको, फेरि हिन्दी गीत लगायो भने त्यही हो। त्यस्तो हुनु पऱ्यो नि, शालीनता धैर्यता भनेको त्यो हो। गीत पनि पहिला कति राम्रो हुन्थ्यो, बाँझो खेतमा छड्के सलान्छ मायालाई पहिलो भेटमा, धेरै ट्याउ ट्याउ भएर दाइले मिलाउनु, कस्तो राम्रो हुन्थ्यो, हेरौँ हेरौँ लाग्थ्यो, गीत पनि सुनौँ सुनौँ लाग्थ्यो। अहिलेको गीत विशेष त हाम्रो यहाँ लालकुमार बरालजी भएकै क्षेत्रको गीत क्या दोहोरीको। म दोहोरीको आफै स्वयं जिल्लाको सिन्धुली जिल्लाको प्रतिष्ठानको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष पनि हो, तर म गाएर हुन भएन, म करेक्सन गर्न अध्यक्ष भएको। पहिलाको गीत दोहोरी कति राम्रो हुन्थ्यो, अहिलेको दोहोरी गीत सुनौ भने आफै मान्छे कन्फ्युजन हुन्छ। शब्द विशेष गरी हल्का गाएर सुनाइदिउँ, सुनाम कि नसुनाम? त्यो सानो भाइलाई हतार परिसक्यो, सुनाम भन्दा चाँडै हात खुट्टा पऱ्यो, लडिएला। अहिलेको गीत क्या, हे हल्का हल्का गाजलु घस है, साँझ परेसी बाटोमा बस है, कहाँ छौ डेरा ए सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदेऊ कि केरा। इको घटाउनु त है, राम्रो छ कि के गरेर स्याउ ल्याइदिउँ कि केरा भन्यो भने कति मक्ख पऱ्यो। तर नेपालकै टिपिकल दोहोरी गीत हुन्थ्यो भने सानो तिमीलाई म भेट्न आउँदैछु स्याउ ल्याइदिउँ कि केरा भन्दा कमसेकम सानो तिमीलाई म भेट्न आउँदैछु दोलाखाको केरा ल्याइदिउँ कि विराटनगरको स्याउ भन्नु पऱ्यो। दोलाखाको स्याउ ल्याइदिउँ कि विराटनगरको केरा भन्नु पर्थ्यो नि त। सिधै स्याउ ल्याइदिउँ कि केरा भनेको छ, न भारतको केरा न चाइनाको स्याउ, कहाँको? गर्लफ्रेन्ड कन्फ्युजन भएर के भन्छ केटीले, छे हजुर पनि ठट्टा गरिसिन्छ यत्रो लौका लिएर आइसक्यो न रे, लौका चाहिँ पक्कै दोलाखाको हुन्छ भनेर भने, अर्ग्यानिक 5 दिन तरकारी खानु पुग्छ। गीत नृत्यको त कुरै नगरौँ हजुर, उडी बाबा बिजोग छ बाबा। त्यही भएर अचेल प्रत्येक गीतहरू सुन्दा अस्ति एउटा छक्का पन्जा टूमा गीत आयो विवाद, ए बहिनी नसमाउ नाडीमा घुम्न ल्याउला डिजेलको गाडीमा हिलो लाग्ला लाइलनको सारीमा भनेको छ। सारी कहीँ लागेन। सबले प्रश्न सोधे लाइलनको सारी भनेको छ, कट्टु लाएर नाच्ने भनेछ। त्यस्तै मन पराउँछ त के लाउने त? सारी लगायो भने ए यस्तो रहेछ भनेर हिँड्छ, कट्टु लगाएदेखि बुढा मान्छे पनि अब एक घन्टा टिभी हेरेर बस्छ। भएको फेरि त्यो होइन, डाइरेक्टरले फोन गरेर भनेछन् बहिनी हिलो लाग्ला लाइलनको साडी भन्ने गीत छ, सुटिङ स्याङ्जामा हो, रेडी भएर आउनु कर भनेछन्। केटीहरूले यसो दिमाग लाग्यो, ओहो हिलो लाग्ला लाइलनको साडी भने त हिलोमा सुटिङ गर्ने भए त कट्टु लाएर जानुपर्छ, घरैबाट कट्टु लाएर गएको सुटिङमा कहाँबाट साडी ल्याउनु, ए हुन्छ भनेर टाकटा टुक्टु भएर त्यत्रो गीत कहिलेकाहीँ हेर्दा मजा लाग्छ, सुन्दा बडो बिरानो छ। अहिले त अझ ऱ्यापको जमाना आएछ। आमामामा पहिला पहिला हाम्रो कल्चर संस्कृति खायो अब विदेशी कल्चरले। अहिले त राष्ट्रिय गीत पनि ऱ्याप स्टाइलले गाउने रे केटाहरूले गाएको राष्ट्रिय गीत। सयौँ थुङ्गा फुलका हामी राष्ट्रिय गीत गाएको त यति मात्र गाएको हुन्थ्यो नि बिचमा ऱ्याप रे, यो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो यो बिचमा यो यो हालेर खत्तम हुन्छ, कहाँको यो हाले थाहा पाइँदैन। राष्ट्रिय गीत एउटा अन्जु पन्तको ओरिजिनल गीत छ, त्यस्तै गरी बिगाएर गाउनु होइन। यहाँ यो ऱ्याप पनि यहाँसम्म ठिक छ फेरि, तर यो ऱ्याप यसै गरी हाम्रो कल्चरलाई खाँदै गयो भने अबको 5 वर्षपछि दिनेश काफ्लेको त अहिले बिहे भएको छैन, 5 वर्षपछि त बिहे भएर छोराछोरी हुन्छ नि, कोही पनि बोल्दैन। ए म बिहे नगरी बस्नु अब ए बाबा उस्तै पऱ्यो दोलखामै ससुराल बनाउने भन्ने कत्रो प्लान छ, अब केही नै छैन त, के हो भनिदिनु त। ए मनमा नै यसलाई पायो भने चाहिँ मेरो छोरी, त्यही भएर सबैले मनमा नै राख्न ठिक छ, नत्र कसले उछिट्याउँछ थाहा छैन। अबको 5 वर्षपछि मेरो छोराछोरी स्कुल पढ्न जाँदा यो ऱ्यापले के गर्छ? अहिलेको हाम्रो बच्चाहरू कसरी पढ्छन् स्कुलमा? कपुरीका खरायो ख घर जस्तो मास्करिङ, त्यति गएपछि यता कता कनाउँछ, उम्लातिर नाक हाल्दा कनाएर सिँगान खान्छ। ओइ केटा तैँले सिँगान खाएको भन्नुपर्छ, होइन पाप्रा भन्छ। अहिलेको बच्चा के कुरा गर्न कति बाटो। अबको 5 वर्षपछि त मेरो छोराछोरी स्कुल जाँदा कपुरी क यसरी पढ्दैन, कसरी पढ्छ थाहा छ? कहाँबाट थाहा हुनु? थाहा हुने दिनेश काफ्ले आउनै पर्दैन थियो। मलाई थाहा छ, मेरो वैज्ञानिक दिमागले रिसर्च गर्दा अबको 5 वर्षपछि मेरो छोरो स्कुल गएर कख पढ्दा कसरी पढ्छ? ऱ्याप स्टाइलले, यो यो कपुरी क, य य खरायो ख, य य घर जस्तो ख, य य मास्केडिङ ग, य य य। विद्यार्थीले ऱ्यापबाट पढेपछि मास्टरले पनि त ऱ्यापबाट पढाउनु पर्यो, मास्टरले पनि ऱ्यापबाट पढाउँछ। य तँलाई मैले हिजो होमवर्क दिएको थिएँ, गरे कि गरिनस्, गरेको छैन भने डेस्कमाथि उठ, हात थाप, लौरै लौरो। अब घरमा आयो ऱ्यापबाटै बोल्ने हो, आमालाई भन्छ ए या आमा भोक लागेको छ अलिकति भात देऊ, य य पाउ भात खान आऊ, य य। आमाले पनि ऱ्यापबाटै बोल्ने। अब या थोरै गुन्द्रुकको अचार छ, दाल छ, थोरै भात खा, बाख्रा हेर्न जा, भरे घर छिटो आ, होमवर्क गर्न थाल, या या, सबै कुरा ऱ्यापबाट। अब साहित्य प्रेमी कार्यक्रम पनि अबको 5 वर्ष भयो भने यहाँ भाषण यसरी बोल्ने होइन, ऱ्यापबाटै हो। यो आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, यो यो विशेष अतिथिज्यू, यो त्यसरी बोल्ने हो। कार्यक्रम प्रस्तुताले पनि यसरी राम्ररी बोल्न पाइँदैन, त्यसै गरी बोल्ने हो। यो आज हाम्रो कार्यक्रममा चर्चित कलाकार दिनेश काफ्ले आएको छ, यो यो यता बस भने क्या डेभलप। यहाँसम्म त ठिक छ, अबको 10 वर्षपछि के होला कल्पना गर्नुहोस् त। त्यसैले आफ्नो कला संस्कृति, आफ्नो भाषा, आफ्नो सबै संस्कारहरूलाई जोगाउँदै लानुपर्छ। विदेशी संस्कारलाई प्रोत्साहन नगरौँ, माया नगरौँ, सम्मान नगरौँ। कहिलेकाहीँ सुन्ने इन्जोय गर्ने कुरा छुट्टै छ भन्दै एकचोटि आफ्नो कला संस्कृति र भाषा जोगाउनुको लागि एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। यो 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 भन्ने चाहिँ विदेशी संस्कृति हो, हाम्रो छैन। तर यो पनि विदेशीले लगाएर चोरेको रहेछ मेरो आइडियामा।
नेपालमा अहिले पनि हाम्रो गाउँघरतिर बाबु नानीहरू बिरामी भयो भने धामीका लाने चलन छ। नेपाललाई चाहिँ के भन्छ नि, इन्डियाबाट हनी सिंहबाट चोरेको र्याप हान्न भन्छ। होइन, हनी सिंहले नेपालबाट चोरेको रहेछ। दोलाखाकै सिगडीतिर हनी सिंह केही वर्ष अगाडि घुम्न आएको रहेछ, तपाईँहरूलाई थाहा छैन। हाम्रो गाउँघरतिर अहिले पनि नानी बिरामी भने फुक्न लाने चलन छ नि। धामीले ट्याक्क नारी समाएर भन्छ, ओहो यो नानीलाई त लागल लागेको छ नारी समाएर। अनि के गर्नुपर्छ त धामीमा भनेपछि रातो भाले ल्याएर यसो झारफुक गर्नुपर्छ। भाले लिएर चट्ट गयो, अनि धामीले त बिरामी राखेर धामी बस्नु सुरु गर्छन्। हेर बाबु रातो भाले पानी जौ तिल पानी, हेर बाबु पानी पानी के पानी हुँदैन। हनी सिंहले यस्तो आइडिया लाएर अब त कस्तो दामी इन्डियामा गएर आजै तु हे पानी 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 त्यही सिकेर गएर उहाँ पनि आजै तु हे पानी पानी भोलि पनि पानी पानी य हनी सिंह राम रे। हेर्नुहोस् त हाम्रो कला, हाम्रो पुरानो संस्कार चोरेर लगाएर इन्डियामा हनी सिंहले र्याप बनाइरहेछ। अनि हामी त्यही सिको सिक्दैछौँ पछि फेरि। कस्तो खालको जमाना। एउटा आरोप छ नेपालमा, नेताहरू भारतमुखी भए, भारतसँग मिल्न गए। नेता मात्रै हो, हामी मिलेका छैनौँ। सबैभन्दा सुरुवात गर्ने त हामी हो नि त। त्यसैले नेताहरूलाई गाली नगरौँ, सुरुवात आफैबाट गरौँ भन्दै अलिकति प्रसङ्ग बदलौँ क्यारिकेचरको। अघि मैले उद्घोष पनि गरिसकेको छु, तपाईँलाई धेरै एकदमै पछिल्लो समयमा मनपर्ने, हामी आफ्नोलाई भन्दा पराईलाई मन पर्छौँ। यतिसम्म मन पराउँछौँ कि आफ्नो छोराछोरी रोयो भने मुटु दुख्छ, छिमेकीको छोराछोरी रोयो भने झर्को लाग्छ, टाउको दुख्छ। आफ्नो श्रीमती रोयो भने त कुटी पनि हाल्छन् कोही कोहीले। श्रीमती रोया सुन्यो भने चाहिँ गएर आँसु पुछिदिन पायो भने हुन्थ्यो, साह्रै रोयो भन्छन् कि। हाम्रो मान्छे, हाम्रो संस्कार त्यस्तो खालको छ, आफ्नोभन्दा बाहिरको राम्रो देख्ने। पछिल्लो समयमा मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर मोटु पातलु कतिलाई थाहा छ? तपाईँहरूले गर भने नि गर्छु, न म गर्दिनँ, फेरि आफै विरोध गर्ने आफै गर्ने नि मिलेन। गरौँ कि नगरौँ? मानिलिउँ मोटु पातलुको सिङ्गो टिम हाम्रो यो सिङ्गो टिम आयो भने के होला? टिभीबाट निस्केर पातलुले भन्छ,
अरे मोटू, अरे जल्दी करो यार, अरे मोटू यार कविता पढ़ो, अरे गजल पढ़ो।
अरे पतलू खाली पेट की दिमाग मुझे बत्ती नहीं चलती यार, अरे जल्दी कुछ सोचो, जय हो। अब यताबाट फेरि जोनको ग्रुप आउँछ,
अरे बुस बुस क्या कविता कही है,
अरे कविता के बच्चे, कविता के बात छोड़ो, अरे मुझे गलती हो गई, अरे कविता ले, अरे कविता पढ़ो, अरे कौन बनेगा डॉन, डॉन बनेगा जॉन, मुझे रोकेगा कौन, मुझे छोड़ो। उड़ी बाबा, उड़ी बाबा, तो 20 वर्ष के तजुर्बा में ऐसा कभी नहीं देखा। अरे यार ताली बजाओ एकचोटि। अब त्यहाँको सबैभन्दा डेन्जर फेरि चिङ्गम हो। चिङ्गमले भन्छ,
है यार मोटू और पतलू रुक जाओ, है यार चिंगम का चुंगल बचना इम्पॉसिबल, है यार बोलो तो इम्पॉसिबल, हिंदुस्तान की कसम, है यार जोन की कसम, है यार मायने में चिंगम, रुक जाओ जोन, बीच जाओ। Thank you very much, thank you.
के रे फेरि गरेर मजा लागेछ केटोलाई। बिहानदेखि कुरेको बल्ल एउटा यति भेट्यो कतिले भने होला उसले पनि। बच्चालाई त भाषण के, कविता के, नाच के, बल्ल उसलाई ठिक हो। बच्चाहरूको अहिले एकदमै यो फेभरेट। अब समय छोटो भएको कारणले छोट्याउने होला होइन। अन्तिममा जाँदा जाँदै नेपालको चर्चित कलाकार सीताराम कटेल धुर्मुस, धुर्मुस भनेपछि धेरैले चिन्नु पनि हुन्छ, एउटा कलाकारिताको क्षेत्रमा एउटा ऐतिहासिक कामको सुरुवात गर्ने व्यक्तित्व, सम्मान हुने व्यक्ति। र सुनिल थापा राते काइलाको क्यारिकेचर सुनाउँछ। आमा कत्रो आइ गरेर राम्रो राम्रो झिङ्गा छिर्छ, टाउको दुख्यो खत्तम। कविताले त टाउको दुख्छ, गजलले मात्रै हो न त। अब यो नाच्नुपर्छ अहिले एकछिन। अब यहाँनिर यताबाट शेरसिंह आयो राते काइला, यताबाट धुर्मुस आयो भने कसरी बोल्ला? यताबाट मामाले भान्सालाई थर्काउँछ,
भान्जा बाबु, यो शेरसिंहले नेक्स्ट 20 फुट खेता लागेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला भान्जा। त्यसैले आइन्दा यसरी भान्जा साहित्य कार्यक्रममा गएर बिचमा बोल्नु मिल्दैन कि कसो भान्जा?
मामा।
भान्जा बाबु, मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने कुरा तिमीले बिर्स्यौ होइन भान्जा?
मारे म त भण्डारे।
यति भन्दै मलाई सिगटीमा ल्याएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने, म छिटै नेपालबाट गिनिज बुकमा नाम लेखाउनुको लागि धेरैभन्दा धेरै व्यक्तिहरूको क्यारिकेचर आवाज निकालेर यो प्रोसेसमा लागिरहेको छु र अमेरिकामा हुने गट ट्यालेन्ट सोमा पनि जाँदैछु। तपाईँहरूको आशीर्वाद पनि लागोस् र दोलखा निवासीहरूको यो सपोर्ट माया सधैँ पाइराखौँ भन्दै अब तपाईँहरूको पनि घरमा भैँसी कराइसक्यो होला, बिहानदेखि घाँस हालेर आउनु भयो होला, यति बेला भैँसीले आमा खोइ आमा खोइ भनेर होला, आमा खोइ राँगाले फेरि नकरा नकरा भन्छ, चुप्लाक भरे आउँछ, चुप्लाक भरे आउँछ भने कुकुरले पनि खोजिरह होला बाहरूलाई, बाउ खोइ बाउ खोइ भने के। यसो तपाईँहरूलाई पनि यो रमाइलो होस्। हाम्रो प्रमुख अतिथि मदनाथ सर, हाम्रो सुधा म्याम लगायत हाम्रो आदरणीय दाई डाक्टर घनश्याम खतिवडाज्यू, हाम्रो कालिका दिदीसँग त पहिले धेरै कार्यक्रममा हिँडेको दिदी चाहिँ उपमेयर भइसक्नुभएछ, थाहै भएन। अब भाले खसी खाने टाइम त भएन, अहिले एक गिलास पानी दिदीको हातबाट खाउँला। यति भन्दै सम्पूर्ण प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद। अनि प्रगतिशील लेखक सङ्घ दोलखा यो सिङ्गटीका सम्पूर्ण टिम र मलाई दिनरात फलोअप गर्ने हाम्रो हरिशरण आचार्यज्यूलाई पनि हृदयदेखि धन्यवाद दिँदै म भोलि मेरो चाहिँ त्रिशुली महोत्सवमा कार्यक्रम भएको हुनाले म यहाँ तपाईँहरूसँग बेलुकासम्म बस्न सकिनँ। नेक्स्ट टाइम फेरि कुनै दिन एकदमै अर्को फरक प्रस्तुति लिएर हँसाउने बाचा गर्दै मेरो यो छोटो मिठो प्रस्तुतिलाई अन्त्य गर्न चाहन्छु। तपाईँको बाँकी समय राम्रो रहोस्, शुभ रहोस्, सकारात्मक विचारसहित अगाडि बढ्नुहोस्, एक दिन सबै मान्छे सफल हुन्छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते, I love you Singati. Thank you.